हेलो अनि नमस्ते। नयाँ पुस्तामा यहाँलाई हार्दिक स्वागत। देश दुनियाँका अनेकन खबरहरू लिएर हामी तपाईलाई भेट्न आइसक्यौँ। अबको 5 मिनेट हामी सँगै बस्नुहोस् है त। रूपाको सफलता, होमस्टेको आम्दानी। माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी मध्ये छात्राहरू बढी थिए, तर हालै प्रकाशित परीक्षाफलमा राम्रो नतिजा ल्याउनेमा छात्रहरू बढी देखिए। यसले शैक्षिक गुणस्तरमा लैङ्गिक असमानता भएको र सामाजिक सुधार आवश्यक भएको कुरा उठेको छ। तर हामीसँग रूपा हुनुहुन्छ, जसले घर व्यवहार सम्हालेर पनि राम्रो नतिजा ल्याउनुभयो। 16 वर्षीय रूपा दनै घरकी जेठी छोरी हुनुहुन्छ। बहिनी र भाइको हेरचाह गर्ने जिम्मेवारी रूपाकै हो। परिवारको एउटा खाजा पसल छ। आमा त्यही पसलमा सधैँ व्यस्त हुनुहुन्छ। घरको पुरै जिम्मेवारी बोकेर पनि रूपा यसपालिको सेकेन्डरी एजुकेसन एक्जाम अर्थात् एसईईमा आफ्नो विद्यालयबाट छात्रातर्फबाट टपर हुनुभयो।
मेरो ग्रेड चाहिँ A+ आयो अनि जिपिए चाहिँ 3.80 आयो। अनि समग्रमा गर्ल्स टपर भएँ यस ज्ञानोदय स्कुलबाट।
तर सबै छात्राहरूले रूपाको जस्तो सफलता प्राप्त गर्न सकेनन्। 2073 सालको अन्त्यमा लिइएको यो परीक्षामा नियमित तर्फबाट कुल 4,45,664 सहभागी थिए। तिनमा छात्र 2,21,682, 39.75% र छात्रा 2,23,882, 50.25% थिए। परीक्षाफलमा स्तरीकृत अङ्क जिपिए अति उत्तम क्षमताका कुल 12,284 विद्यार्थी मध्येमा छात्राहरूको संख्या कम छ। अन्य क्षमतामा उत्तीर्ण हुने विद्यार्थीमा पनि छात्रकै प्रतिशत बढी छ। तर रूपाले भने अलि फरक नतिजा ल्याउनुभयो। अहिले एसईई सकेदेखि रूपा भाइ बहिनी विद्यालय गएको समयमा पसलमा आफ्नो आमालाई सहयोग गर्नुहुन्छ। घर खर्च सबै यही पसलबाट नै चलाउनुपर्छ। बुबा विदेश जानुभएको छ। राम्रो नतिजा आए पनि आफ्नो लक्ष्य भविष्यमा डाक्टर बन्ने सपना चाहिँ पूरा हुने हो कि होइन भन्ने कुरामा रूपा अन्योलमा हुनुहुन्छ।
एम त छन् होइन, अब त्यसलाई पुरा गर्न चाहिँ अब के हुन्छ, अब यही हाम्रो इन्कम सोर्स भनेकै यही मात्र हो। अब सकिन्छ कि सकिँदैन, अब कतैबाट हेल्प मिल्यो भने, अब स्कुलले सपोर्ट गर्यो भने चाहिँ अब केही गर्छु होला सायद।
यस्तै विभिन्न लक्ष्य पूरा गर्ने उद्देश्यले नै यस वर्षको एसईई परीक्षामा देशभरबाट नियमित र आंशिक तर्फबाट 4,83,967ले आवेदन दिएकामा 4,63,166ले परीक्षा दिएका थिए। परीक्षाफलको सम्बन्धमा परीक्षा बोर्डले पत्रकार सम्मेलन गरी विगतको तुलनामा नतिजामा सुधार आएको जनाएको छ। हामीसँग अर्को उदाहरण हुनुहुन्छ सरिता महतो। नवलपरासीको पिप्रहरको होमस्टेमा सांस्कृतिक कार्यक्रममा भाग लिनुहुन्छ। अलिकति पैसा कमाउनुहुन्छ। यही पैसाले सरिताको पढाइमा केही सहयोग पुग्छ।
सरिता महतो एसईई परीक्षा दिएपछिको फुर्सदको समयमा होमस्टेका गतिविधिमा सक्रिय हुनुहुन्छ। सरिता 18 जनाको समूहमा थारू नाच नाच्नुहुन्छ।
यस्तो अब धेरै कुरा जान्न पाइएह, धेरै कुरा घुम्न पाइएह, धेरै कुरा धेरै ठाउँमा जान्ने बुझ्ने भएका छौँ।
सरितासँग नवलपरासीको पिप्रहर सामुदायिक होमस्टे ग्राममा नाच्ने सबैजना विद्यार्थी हुन्। उनीहरू कक्षा 8 देखि 12 मा पढ्दैछन्। यहाँ झर्रा, घैला, झुम्राका साथै कौडा नाच देखाइन्छ। कौडा नाच मगर समुदायको हो। कौडा नाचमा थारू किशोरीहरूले समेत नाच्ने गर्छन्। पूर्णिमा महतो पनि कौडा नाचमा निकै रमाउँदै नाच्नुहुन्छ।
यो होमस्टेमा चाहिँ हल्का मोडर्नाइज छ, थारूले मगर नाच्छ। म पनि थारू हो, म एउटा थारू फ्यामिलीको पर्दछु, तर म चाहिँ बेलुकाको नाचमा चाहिँ मगर नाच नाच्छु र मलाई मनपर्छ मगर नाच।
पिप्रहर सामुदायिक होमस्टे ग्राममा थारू, मगर र गुरुङ समुदायका 22 घर छन्।
चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने यो होमस्टे ग्राममा जैविक विविधताको अवलोकन र अर्ग्यानिक अर्थात् प्राङ्गारिक खानाका लागि प्रख्यात छ। होमस्टेमा आउने पाहुनाहरूको मनोरञ्जनको लागि उनीहरूले साँझ 9 बजेदेखि 10 बजेसम्म विभिन्न आकर्षक नृत्यहरू प्रस्तुत गर्छन्। होमस्टेको सञ्चालनपछि युवा पुस्ता पनि आफ्नो संस्कृतिबारे चासो राख्न थालेका छन्। आफ्नो संस्कृतिको संरक्षण गर्दै उनीहरू संरक्षणमा जुटेका छन्। वन्यजन्तु तथा जैविक विविधताको संरक्षण र आफ्ना कला संस्कृतिको प्रवर्धन गर्दै उनीहरूले आम्दानी गर्दै आएका छन्। होमस्टेको आम्दानीले उनीहरू पढ्नका लागि आवश्यक पर्ने सामग्रीहरू किन्ने गर्छन्। यस होमस्टे ग्रामका 22 घरले एकैसाथ 44 जनासम्म पर्यटकहरूलाई खान, बस्न, घुमफिर र मनोरञ्जनको सुविधा उपलब्ध गराउन सक्छ।
आजलाई यति नै। भोलि फेरि भेट्नुपर्छ ल। सोसियल मिडियामा चाहिँ हाम्रो कुराकानी भइरहेको छ है त। अहिलेलाई बाई।